हेलो गाइज, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा।
हेलो गाइस, अनि तारा चढ्दाखेरि छैन खाली भने चेनै लाउनु मिल्दैन, यो देखाउन चेनै लाउनु।
आज चाहिँ हामी तारेभिर घुम्न जान आँटेको। अहिले चाहिँ हामी बिउहरू किन्दैछौँ। अनि अघि नै बनाएको इन्ट्रोमा चाहिँ साउन्ड प्रब्लम आएको भएर फेरि हामीले स्टार्ट गरेको। यहाँ चाहिँ सुनेन दिदीहरू छ, उता भाइहरू गइसकेको छ।
ए सबैजना
अब
आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ होइन, किनभने हामी
थाहा छैन गाइज, हामी त फर्स्ट टाइम हाइकिङ जान लागेको हो होइन। बोलौँ न।
खास गरी हामीले टाइम चाहिँ 8 बजे भनेको, अब नेपाली टाइम हजुरहरूलाई थाहा नै छ, 8 बजे 9:30 बजे भइहाल्यो नि।
आयो टुकटुके, जिन्दगीमा पहिलोचोटि टुकटुके चढ्दैछौँ। अब कस्तो हुन्छ एक्सपिरियन्स थाहा छैन।
हजुरहरूलाई हामी टुकटुकमा चढेपछि पनि देखाउने छौँ है गाइस।
ल स्टे ट्युन गाइज।
ल गरेर के भन्नु न। यहाँ चाहिँ हाम्रो जर्मनी हाइट लगाएर यहाँ बसिरहेको।
दामी रहेछ है। हामीले गाउँघर नभएर होला क्या, एकदमै राम्रो लागिरहेछ।
हाम्रो गाउँै छैन
त्यही भएर नि होला कस्तो राम्रो लागिरहेछ। गाइस, हेर्न सक्ने हो कि नसक्ने हो। यो घर चाहिँ कस्तो दामी लाग्यो। यो चाहिँ हेर न, जर्मन गाडी भन्दै। ल पनि जर्मन गाडी। आइसाने कामले। अँ, गर न, यहाँ दुईजना बस न। उयो घर ल। तर दामी आएको छ है सिन। सुना दिदी, तपाईँ नाच्नु न। सुना दिदी, खुवाइदिनु। एकदमै एकदमै राम्रो छ है। हिँड्दैछौँ। यहाँ हिँड्दा त सास फुस्किन आँटिसक्यो। माथिसम्म गएर त सासै फुस्किन्छ कि क्या हो।
Banana, banana. That is no.
That is Lay's.
Okay.
Lay's पनि भन्छ होइन, लेज। यहाँ त हुँदैन होला। गाइस, यस्तो बनाएको छ, यस्तो राम्रो ठाउँ छ। दुर्गन्धित। यहाँ चाहिँ बाख्रा, ए, बाख्रा हेर्दैछ, कुकुर पो रहेछ। अनि कुकुर हो दादी। ए, यहाँ चाहिँ बाख्रा रहेछ। छैन। सुनेला दिदी राम्रो देखेर बाख्राले पनि पछि पछि गर्दैछ, आउँदैछ यहाँ। ल, के चाहिँ? हिँड्न थाल्यो यार यसले त।
ए, अस्तिवाला गेम खेलौँ न। त्यही एउटा एउटा वर्डवाला।
यो रिसोर्टहरू पनि राम्रो देखेको छ।
एउटा वर्ड, एक वर्ड, सिङ्गल वर्डवाला।
हेलो बाख्रा। के हो? हजुर। सुनेला दिदी, तपाईँले रुँदै आइरहेछ। रोक्नुहोस् रे। रुइरहेछ। सुनेला। खुसी हुनुहुन्छ? अलिक रेस्पेक्ट खै। पति महाराज नभुल्नुहोस्। त्यहाँ माथिबाट कुत्ता भुकिरहेछ।
ठाउँ छ है।
वाउ, यहाँ त।
गाइस, अरे बाबा, गर्मी भयो गाइस, हिँड्नु सकिला जस्तो छैन। कतिखेर आउँछ नि थाहा छैन झन्डा।
मैले त हेर नि, सुनिङ कस्तो झन्डै। यो माइक कसरी अन गर्ने? छैन, अन गर्नु।
अन भइरहेछ, बत्ती बोलिरहेको छ।
हो। ल।
गाइस, ल हिँड हिँड। गाइस, हाम्रो चाहिँ डेस्टिनेसन आउँदैछ।
We are very happy today, होइन, इन्जोइङ।
एकछिन त्यहाँ रेस्ट गऱ्यो, त्यहाँ रेस्ट गऱ्यो, अब चाहिँ
हाम्रो गन्तव्यतिर पुग्दैछौँ।
एकदमै।
हँ? देखाएको छ।
गाइस, म चाहिँ ल बोकेर हिँड्नु। होइन होइन, यतै देखाउनु।
गाइस, यहाँ हाम्रो यहाँ फोटो सेसन हुँदैछ। बाटो अलि अप्ठ्यारो रहेछ। आजको
त्यो भयो भने त त्यहाँनिर खिचेर यो सुनेन दिदी, थाहा
हाम्रो बेस्ट दिदी।
थाक्नुभयो।
सबैसँग मिल्ने, बच्चादेखि बुढाबुढीसम्म देखि लिएर सबैसँग। उता टपु झर्ना उता अलिअलि देख्दैछ, उता उता झरिरहेको देखिन उता।
कहाँनिर देख्दैछु? उयो अलिअलि देखेको उयो।
मेरो माइकले बोली सुनेको कि छैन।
सुनि झर्ना देख्यो
उता
जुम गर्नु।
जुम गरेर देखाउँछ है गाइज, उता माथि अलिअलि देख्दैछ झर्ना। ल ल ल, भरे हाम्रो युट्युबमा भ्लग आउँछ, हेर्नु होला।
अहिले चाहिँ हामी भर्खरै झर्ना त जसले चाहिँ त्यो सबै थकानलाई हटाउँछ। सो हेर्नुहोस्, भ्यू हेर्नुहोस् हाम्रो।
अनि यो भ्यू हेर्नुहोस्, हाम्रो चराचुरुङ्गीहरू गरेको छ, सुन्नुहोस्। अब चाहिँ झर्ना गर्दैछु, तपाईँहरूलाई हामी देखाउँछौँ।
ल गाइस, ल लग्यो।
र गाइज हामीले अब एकछिन भ्लग यहाँ राख्नु गर्छौँ, अब माथि पुगेपछि देखाउँछु। हामी माथि डाँडा चढ्नुपर्छ।
पुग्नै लागेको छु।
यहाँ दिदी भाइको डह्रो भिरन पचास माया पिरेन।
माया भाइको पढेर नि होइन, म त यहाँ
Do you want to say something, oh sister? Take this mic.
जाउँ न माइकमा के भयो?
No, some words.
अब के हो रमाइलो।
अब यस्तै भेरी गुड, एकदम रमाइलो लागिरहेको छ मलाई।
Yes.
यता नथिच्नु।
Okay.
तर आज मैले फर्स्ट टाइम होइन, यसरी मैले आफ्नो बच्चाहरू लिएर घुम्न आएको अनि मलाई रहर चाहिँ पहिल्यैदेखि थियो र मैले मेरो बहिनीलाई धेरैचोटि भने उसको टाइम नभ्याएर आज फाइनली उसले पनि मलाई धेरै साथ दियो र मलाई मेरो सबै भाइ बहिनीहरूले एकदम साथ दिएकोमा धेरै धेरै धन्यवाद।
पर राख्ने होइन माइक। Hold the mic with.
Okay guys,
Bye.
मान्छेले चाहिँ खिचिँदैछ।
म सबैभन्दा बिस्तारै पछि हिँड्ने मान्छे हो। हाई, हेलो,
बुढाले मान्छे
बुढा आउँदैन अरे। ल, कस्तो खतरा सिन आउँदो रहेछ यार।
पानी
यहाँ यसरी हाइकिङ गर्न सजिलो होस् भनेर राखेको रहेछ।
अपार्टमेन्ट त यहीँबाट देख्दो रहेछ चाँडै।
हाम्रो भरिया अगाडि जाँदैछ। रियल हाइकिङ सुरु भयो अब चाहिँ।
के अरे क्यामेरा गर न एकछिन। यस्तो दिदी
होइन, म त्यहाँबाट पुगिहाल्छु।
होइन भर्खर
भ्लग बनाउनु भन्दैछ नि यहाँ, खतरा ठाउँ। कस्तो खतरा प्लेस।
खालि घर कस्तो बाटो।
एकदम खतरा ठाउँ आयो हेर्नुहोस् गाइस, उता बिचमा पुरै झर्ना छ। हेर्नु घर पनि कति माथि माथि छ।
म चाहिँ ब्लग बनाउँदैछु। कति गर्मी, कति, तर हाम्रो गर्मी सबै थकाइ माथि झर्ना पुगेपछि हट्छ होला। अब नेक्स्ट ब्लग चाहिँ झर्ना पुगेपछि ल।
गाइस, पसिना खलखल हेर्नु त, के भन्नु, गुजबमै गुजबम आइसक्यो जुत्ता भनेर। जुत्ता त देखेको छैन, फेरि पनि गुजबम आइरहेको छ गाइस। यस्तो कि घाम हेर्नु। हुन्छ, हुन्छ, आफू ल्याउन हेर्नु त्यो अरे। गाइस, खै बाबा। अरे, ल, कुन चाहिँको चस्मा हो यो गाइस? हरायो भने सम्पर्क गर्नु होला। सम्पर्क अरूको हो।
एउटा लाठी चाहियो।
यहाँ आएर हिँड्दा मिल्दैन होइन? एक काम
एउटा बाँस
डेस्टिनेसन त आयो गाइस, तर मुटु मुखमा निक्लिन आँटेको जस्तो छ गाइस। सुन्नुहोस् न, यहाँ कस्तो, यहाँ हेर्नुहोस् त, यहाँ के अरे, खै कहाँ गेम नाच्दैछ? खै कहाँ? मैले उता नि नाच्दैन। हेर्नुहोस् त गाइस, यस्तो ठाउँ त अब लडेर पुमपुरा फुर्छ अनि। यहाँनिर चाहिँ एउटा आउँदैन रे गाइस। छैन। अब म यता छेउछेउमा चढ्दिनँ। यहाँबाट त फोटो दामी। ल, मेरो पनि सेल्फी तपाईँको। सुन्दर छ। खै त।
फाइनली मैले भनेको ठाउँमा आइपुगेँ। I'm so happy.
Guys, हिँड्दैछु, यस्तो डाँडा छ, कसरी हिँड्ने हो भन्ने नै थाहा छैन। डेस्टिनेसन के छ? ए, होइन, माथि बाटो छैन?
मुनिबाट त छैन नि।
त्यो झर्ना जाने ठाउँ कहाँ हो भने सोध नि त्यहाँबाट। प्रभु, कस्तो ठाउँ छ हेर्नु त गाइस। झर्ना नजिकै गएको है, तर जान त मिल्थ्यो, खोइ कहाँबाट हामीले? त्यो दाइहरूलाई सोध्नु नि। गाइस, बाटो यस्तो छ। क्या खै अनुसार ल्याऊ। जुत्ता पुरानो हिँड्नु क्या? कसरी हिँड्ने? सुन न दिदी, यस्तो छ बाटो, कसरी हिँड्ने? सकिन्छ? हेरौँ। गाइस, यस्तो छ ठाउँ, यस्तो भिरालोबाट उठेर आएको। फेरि गाइस, यहाँ झरना त रमाइलो त रमाइलो रहेछ। है। रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ। यहाँको सुन्दर, सुन्दर पाले। एकछिन खेलौँ न पानी। अब म त रोको भन्दै। गाइस, उनीहरू यहाँ यस्तो भिरालो बाटो आउँदैछ। यस्तो राम्रो छ कि ठाउँ।
नगरौँ।
गाइस, मलाई रुलाइदिए, सिलायो टाउको, कम मजा आयो त। रुजियो। म त फर्स्ट टाइम होला यसरी रुजेको पानीमा खेलेको। मेरो मेकअप बिग्रियो भनेर जाने।
जुत्ता बोकेर माथि हिँड्दैछु। ल ल ओइ खम्दे पहिला जम। ल ओहो ए दामी ठाउँ भेटेछ नि त, जुगा आउन। गाइस कहाँ डाँडामा चढेर खाना खानु लागिरहेछ हामी।
सबै भिज्यो है।
ए यिनीहरूले हेर्नु न कानभित्र पानी पसाल्दै रहेछ, काने टिङ गर्दैछ।
आमामामामा बस्ने ठाउँ पाएको।
यहाँ खानेकुरा हाल्दैछन्। ए यो चेक गरौँ न पहिला। यहाँ चाहिँ खाजा हाल्दै हुनुहुन्छ।
मेरो नि हेरौँ न फोटो कस्तो कस्तो
हेरौँ ल नि त, फेरि फोटो खिच्नु।
छोरे ऊ
ल एउटा प्लेट अब ल्याउनु।
पानी पानी खुवाइदिनु न।
यस्तो छ ठाउँ यहाँ झरना, अनि यहाँ चाहिँ हाम्रो खाने ठाउँ। ल तपाईँले यहाँ मलाई
कुखुराको चल्लालाई भिजाएर जस्तो भिजाइदियो। भिजाइ हाल्दै बिदै गर्नु।
बरु चक्कु र त्यो ल्याउनु मिल्थ्यो।
के लिएर आएको?
ल ल ल ल ल अलि अलि यता लिएर आउनु न, यता यता ल ल ल
आज शनिबार। Happy Saturday.
ल
हाल अब
गरेर चाहिँ सबै सकिसकेको।
मनोजसँग आइकन बस्छ त।
यो क्यामेरा चाहिँ अलि यस्तो गरेर ल
त्यो उता राख न बिल
ल ल ल ल शेष गर्ने कहाँनिर छ? ओइ तिम्रो मोबाइल ल्याऊ बबी। राम्रो भयो त्यतिकै खाएर मात्रै राख। ओइ ल्याऊ के भन्नु भएको बगिरहनु। अब चाहिँ हामी खाजा खानु आँट्यौँ। अब यो पछाडिको देखाउन मिल्दैन। आलु बबीले बनाएको।
बनाऊ।
खै सोइला चाहिँ सुमेला दिदीले बनायो। राम्रै भएछ अहिले खाएको, एकछिन पछि खायो भने त बनाउँदो रहेछ। दार भएर आयो अब त।
कहाँबाट पनि झर्ना टेक्निसियन चाहिँ नत्र यादमै गएको एकछिन गएको के भएको
त्यही बाटो
त्यही बाटो जाने हो तपाईँको आँखाले हेर्नु त्यतै छ होला बाटो,
कहाँ जान्छ बाटो थाहा छ?
कहाँ जानु?
यही बाटो
तर उता माथि भिड चढ्ने मात्र हो।
यहाँ सबै ठाउँमा सजिलो छ, त्यो एउटा ठाउँमा हो क्या। म त्यो जुन बाटो थप्पडी गएको थिएँ त्यो ठाउँमा त्यो म त त्यो त सक्दैन होला, उक्लिन सजिलो हुन्छ होला कि?
गुफा पनि छ।
खोइ कहाँ त्यो गुफा हो? गुफा सुफा सबै
पोखराको सबै ठाउँ जान्छ नि, मेरो गुफा पनि कहिले जान्छ।
किन
डर लाग्यो।
कस्तो बनाउँछ अरे त्यो त मेरो फुपूको?
त्यहाँबाट यस्तो ठुलो पर्छ है,
त्यो साह्रो पर्छ कि कति त हुँदैन।
निस्किनै सक्छ।
अहिले हुन्छ
गाई पाउँदो रहेछ।
डल्लै गर्छ।
त्यस्तै भएर माख्यो नि
अड्केर कस्तो भयो हो, अड्केर
बबीको। अब एकचोटि अलिकति ऊ भएन, ओइ पोख्न लगाइसक्यो बबी चिप्लो। तिनीहरू महादेव जस्तो कुद्ने भन्दाखेरि
अहिले महादेव बनेर
जाडो भयो। अब चाहिँ म रुच्दिनँ। धन्न मैले ज्याकेट ल्याएको राम्रो भएको, सुमनले हिँड्ने लिएर आएँ। मन्त्री पनि खाना लगाइरह, लिपस्टिक धन्न ल्याएर
गयो नि त।
कन्ट्याक्ट ल्याएर अर्को दिउँ ल।
सबै गयो है।
के हालिदिउँ
म त केही पर्दैन,
आलु?
मासु बढी हुन्छ हालिदिउँ।
म धेरै खान्न क्या अहिले, राँगाको मासु मन पर्दैन।
खाएकै छैन धेरै खानु।
होइन क्या, अस्तिदेखि होइन, दालमा चुरा नि मिठो छ हौ, आलु दालमा चुरा। बिहान मासु भात खाएर।
ए, हामी त्यहीबाट आएको है।
तर कस्तो दामी ठाउँ क्या। ऊ त्यो है, जुन ठाउँमा त्यो अनुसले तिमीलाई समातेर उ गरेको थियो नि, त्यो ठाउँमा त डर लाग्छ।
चढ्ने चाहिँ कसरी? सिधा अगाडि। सिधा। मलाई जाने।
अहिले आएको ठाउँ त नि त्यो त।
हाल्न लागि।
दुईटा दुईटा चाहिने रहेछ, एउटा त नपुग्छ।
हाल्छ।
मनोज अनुसलाई चाहिँ गाह्रो हुने भयो।
किन? उनीहरू भएर सजिलो भयो भन्नु न, अहिले त म त कामी भयो।
उनीहरू भएर त सजिलो भयो त जाने।
म कसम रुन्छु होला एकछिन, म त्यहाँ ओर्लिन
होइन, उनीहरूलाई गाह्रो हुने भयो भने सबै दिदी बहिनीलाई तान्दै।
होइन कि हामीलाई त सजिलो भयो नि, मैले हालिदिन्थेँ।
कर्तव्य
मलाई त्यो अरू ठाउँमा डर लाग्थ्यो नि, त्यो एउटा ठाउँमा जुन ठाउँमा त्यो के त बिस्तारै हिँड्नुपर्छ नि त्यो ठाउँमा।
कस्तो मजाको मासु हालेको अनि।
तर यो बबी इसिकाहरूको मन त डह्रो रहेछ। यिनीहरूले यसरी अब त्यो एउटा ठाउँमा त मेरो खुट्टा यसरी कामेको भने यसरी हाँसा त्यस्तो कामेको कि म त। के त बबी त हो। रमाइलो त रमाइलो भयो, रिग्रेट चाहिँ छैन। म चाहिँ एक ठाउँमा चाहिँ म आउँदिनँ अबदेखि जिन्दगी। बबीले नि क्या, बबी तिमीले के त बिचरा अब आउँदिनँ।
होइन, तर यस्तो हुँदो रहेछ क्या, फर्स्टमा हामीलाई कस्तो भने अब हामी नगइरहेको बाटो भयो।
टन्न खाएर यसो हेर, एउटा डर थियो मान्छेलाई। बुढाले राम्ररी खाइदियो र रगतै छ मेरो खुट्टामा। खै आउने अझै भित्र छैन। ए उनीहरू।
फाइनली गाइस हामी चाहिँ खेल्यौँ, रमाइलो भयो, भिजेर यत्रो निस्केको छौँ। ए, म पनि खेलेँ यहाँ, हेर्नु न। ल यहाँ दिदी, हामी अब जान्छौँ। एकचोटि त मलाई चाहिँ एकजनालाई पुरा पऱ्यो, कसैलाई नपरोस् भने। ए, धेरै टोकेन। यात्रा सक्यो।
ब्लग हो।
घाँसले गर्दा हो कि त्यो भएको अब चिप्लिन्छ, यहाँ बाटो बनाएर चाहिँ अब यो ठाउँ त डर लाग्दो रहेछ है। यो ठाउँ र अनि त्यो अर्को ठाउँ चाहिँ लामो नै लामो हुन्छ ल है। ल गाइस, हामी हिँड्दैछौँ। गाइस, एकदमै डेन्जरस छ यो ठाउँ। ए त्यो समात्नु पर्छ होला बबी, हामीलाई पनि समात्नु पर्छ।
अन्त फेरि घर लानु त होला।
आवाज नलतार ल बिस्तारै। गाइस, हिँड्नु रमाइलो भइरहेको थियो। मलाई चाहिँ जिउले त डेन्जर हुँदो रहेछ, थाहा छैन यो। म अब ब्याक क्यामेराबाट खिच्छु।
मन परेको।
अब रमाइलो भयो, आउँदा सजिलो रहेछ नि। तिमीहरूलाई के लाग्यो? जाने बेला डेन्जर भयो, हामीलाई थाहा आइडिया भएन नि त है त्यो। तर यो ठाउँ त एकदम रमाइलो है।
मेरो पछि
त्यहाँ बिरालो जस्तो आएको आएको जस्तो फिल भइरहेछ, तर नआओस्। तर त्यही हो गाइस, अब हामी हिँड्छौँ अनि त्यस पछाडि त्यहाँ टुकटुकै टुकटुकै चलेर हेर्छु ल।
राम्रो।
गाइज, अब हामी हिँड्दैछौँ, एकदमै टाढा, तर रमाइलो रहेछ है ठाउँ चाहिँ। टाढा भए पनि डाँडा भए पनि रमाइलो रहेछ, एकदम दामी भयो। यहाँ मलाई चाहिँ डर पो लागिरहेछ। गाइज, डाँडा हिँड्दैछु। यो पऱ्यो। कसको?
हेलो गाइस होइन, हाम्रो त फाइनली जुगा पऱ्यो भनेर यस्तो डर लागेको तर परेको छैन रहेछ त।
अब चाहिँ
तर हामीले त्यही पनि नुन छर्केर हिँड्दा छौँ जिउभरि। अनि यहाँ चाहिँ सबैजना एकछिन रेस्ट टाइम भइरह।
म घर जान्छु।
उसलाई चाहिँ घर मात्र जान। पानी खानु न।
गाइज, अहिले चाहिँ हामी यहाँ चिया जुसहरू खान बसेको। अनुज चाहिँ निदाइरहेछ।
मैले गरेर ढिला हुने होइन, अटो छ, अब गाडी एकछिन त कुरिया बसिहाल्छ।
ल
गाइस, अब चाहिँ हामी टुकटुक चढेर घर जान लागेको। अब हाम्रो सफर सिद्धियो। अब चाहिँ हामी घरतिर लागेको, टुकटुक चढेको अवस्था। ल हेर, किलो भयो मोबाइलमा पनि। फाइनली अब घर जान लागेको सबैलाई। ल, आज कस्तो भयो? आजको दिन सफर कस्तो भयो सबैलाई? हाम्रो दाइले टुकटुक कति छिटो चलाउनु भएको। दाइ, हाम्रो ब्लगमा दाइ पनि आउनु भयो। ल दिदी, सुशीला दादी, मनोज, हामी लड्नु पर्ने होइन, पुरा त टिप्छ होइन। ल हामी टुकटुक ल।
हाँसेको मात्र आउँछ। मसँग माइक छ। दिदी, यता लिनु। ल, अब म माइक यहाँ ह्यान्डओभर गर्दैछु है। गाइस, एकदम मजा आउँदो रहेछ। कालो यसमा दिदी पनि हाइगर्नु न खै। एकदम मजा आयो है। बाटो पनि रमाइलो रहेछ है। पछाडिबाट खिच न, पछाडिबाट। धेरै टाढा नगर, अर्को ठाउँबाट कटाउनु आउँछ होला। बाई बाई, रमाइलो भयो है। रमाइलो भयो, चढ्यो पढ्यो, सुगाले ठोक्यो, तर पनि रमाइलो भयो। घर गएर खुट्टा त दुखेन है, खुट्टा त दुखेन, तर अर्को।